आज हाम्रो खाजा सिमल तरुल। अब माघे सङ्क्रान्ति आउन आँटिरहेछ, छेउछाउ लागिरहेछ होइन।
ऊ टिकाहरू त्यो झरेको थियो नि त, बहिनी नटिप नटिप भन्दै थियो, ढाप्प टिपेर कतिखेर कहाँ हालेर लगिसक्यो।
अहिले त हामीलाई कति लुगा ल्याइदिन्छ, स्वेटर पनि ल्याइदिन्छ, ज्याकेट पनि ल्याइदिन्छ, टोपी पनि अहिले टोपी ल्याइदिएछ एउटा, चस्मा चाहिँ कहिले ल्याइदिन्छस्?
ए होइन है।
एकदम नङबाट यसको दूध आउँछ नि तपाईँहरूले गाई होइन बेबी?
अँ
अँ अरे बुवा खै?
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ आजको दिन रातभर दिउँसो आज चाहिँ हाम्रो स्कुल छुट्टी छ। हिजोदेखि अस्ति हाम्रो एक्जाम छुट्टी भएको, भोलि 10 दिन छुट्टी छ। हिजोदेखि, हिजो पनि छुट्टी थियो,
अस्ति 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 अस्ति।
हिजो थियो। अनि मेरो पुकुली पुकुली अनि यहाँ छ आवाज। हेलो भन्दै
हेलो।
गाइस, हाम्रो चाहिँ भिडियो राम्रो आएन नभनिदिनु होला।
Oh my God.
आजको दिन रातभर चाहिँ यस्तै छ। कस्तो अनुहार देखियो होला गाइस।
आहा।
आज चाहिँ मैले नयाँ लुक यसको जोडी लगाएको छु। मैले पहिले नै पनि गरेको थिएँ नि गाइस। यो चाहिँ अलिक यता हेर, यता हेर, बुझिस्? के गर्नु दिन्न। बाबु रुयो, ऊ उहाँ चाहिँ रुयो।
बाबु रोयो।
यिनीहरू दुईजना छन् साथमा। जिन्दगी खराब, धेरै धेरै खराब छ गाइस। हाम्रो चाहिँ गर्नुभएको छैन विश्वास। हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हेर्नु गर्नुभएको छैन भने मम्मी र आगो ताप्छु, चुम्दैन नि त। उहाँहरू देख्नु सक्नुहुन्छ भने यताबाट देखिन्छ होला। यता सिधा हो है, उहाँ होटेल छैन एउटा, ऊ त होटेल छैन, यतापट्टि एउटा गाडीहरू छैन नि।
त्यो त साइकल पसल हो।
तर त्यो साइकल पसल हो। त्यहाँपट्टि टिपेर कतिखेर कहाँ हालेर लगिसकेका थिए। म त छक्कै परेँ कि छप्पै
हेर्दा हेर्दै गएको हो नि।
हेर्दा हेर्दै गायब भयो।
म्याजिकल म्याजिकल।
टिकाहरू के त्यो के के थियो, लिपस्टिक लिप बमहरू थियो क्या।
तर पनि त्यो कसको झरेको टिपेर लगेछ।
अञ्जना आन्टीको बाहिरै थियो क्या। अञ्जना आन्टी पनि देखिराख्नु भएको थियो। फेरि उता का उता त्यो रियल बोलायो।
अञ्जना आन्टी होइन भित्र जानुभयो अनि कस्तो आँखा झिम्काउँदै भ्याक्क टिपेर भागिदिए।
फेरि भागी के ठाउँमा।
पकड्न खोजेको भागी।
हेलो नमस्ते, welcome back to my YouTube channel. म हुँ तपाईँहरूकी प्यारी प्यारी सिर्जना अधिकारी। सधैँ चाहिँ नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै भ्लगको स्टार्ट गरिसकेको छु।
साल्वी भ्लग स्टार्ट गर्नुभयो।
तर आजको भ्लगको स्टार्ट चाहिँ मेरो छोरीले बिहानै गरिसकेकी छिन् साथीहरू। I hope म त भिडियो हाल्नेवाला छु। राम्रो नराम्रो लाग्छ हजुरहरूले पक्कै पनि मनमा लागेको प्रतिक्रिया दिनुहोला। छोरीले कस्तो बनाएर स्टार्ट गरेकी रहेछिन् होइन भनेर चाहिँ म हाल्छु त्यो क्लिप्स। अनि मैले चाहिँ दिउँसोदेखिको स्टार्ट गरेको छु। आज हाम्रो खाजा पाक्दैछ सिमल तरुल। अब बेबी हेलो गरिदेऊ, हेलो गरिदेऊ अनि तिमी जाऊ। हेलो हेलो हेलो।
हेलो गर्दा अनि जाऊ ल।
यहाँ चाहिँ हुनुहुन्छ युजन, के अरे भन तेरो नाम?
युजन खड्का।
युजन खड्का। भुँडी
पट्ट।
जस्ट जोकिङ है, खड्का हुनेहरूलाई असर चाहिँ नपरोस्, जिस्काएको मात्रै हो मैले उसलाई।
ए नगरे।
पहिला पहिला थियो नि त थरको पछाडि साथीहरू जो भए पनि थरको पछाडि थरलाई पुरा जिस्काउने इरिटेट गर्ने थियो नि त पहिला पहिला हाम्रोमा।
यो साल्वी। बासमती 10 फिट।
अनि त्यस्तै मैले उता गरेको। साथीहरू जाडो सँगसँगै दिउँसो मजासँगले घाम लागेको छ होइन, हिजोदेखि त मजाले घाम लाग्दैछ। टु मच ढुसे थियो नभए अस्ति दुई दिन दुई दिनको जाडोले नि सबैलाई काम पुऱ्यायो। मेरो स्वर पनि अझै राम्रो मजाले खुलेको छैन होइन, आवाज सुनिहाल्नुहुन्छ हजुरहरूले। पुरै नाके बोली भइरहेछ क्या, मर्की रुगा मर्कीले गरेर, रुगा मर्की घाँटी दुखेर यो टन्सिल भए जस्तो भएर। अनि नानी बाबु पनि हल्का सन्चो हुँदैछन्, बाफ लाउँदा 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 लुगा मर्की अनि सन्चो हुँदैछन् साथीहरू।
यस्तै छ साथीहरू, दुइटै नानीहरू बल्ल सन्चो हुँदैछन्। अनि आजको भिडियो चाहिँ स्पेसल यही हो। अनि खाजा पाक्दैछ, बुवा पनि हुनुहुन्छ, खाजा खानु हुँदैछ। अनि यस्तै छ केटाकेटी उफ्रेका उफ्रै छुट्टी भएपछि दिमाग खराब पार्छ नि त केटाकेटीले। अब बल खेल्दैछ बाबु चाहिँ।
कस्तो झरेछ, मैले लिएर आएँ।
कहाँ गएर लिएर आइस्?
मुनि गएर।
I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै नै हुनुहुन्छ होला भन्न चाहन्छु। अनि माघे सङ्क्रान्तिको को कोले तयार गर्नुभयो भुजाको लड्डु, तिलको लड्डु स्पेसल को कोले बनाउनु भयो? म चाहिँ यसपालि बनाउँदिनँ, मलाई यो केटाले बनाएर खुवाउने अरे युजनले,
ए होइन, ए मैले होइन है साथीहरू, मैले होइन।
यसले बनाएर खुवाउँछु आन्टी, घरमा नबनाउनु, हामी तपाईँलाई कति ल्याइदिन्छौँ कति ल्याइदिन्छौँ भनिरहेछ। अब यसपालि
त्यस्तो त हामीले भनेको छैन साथीहरू।
हो। सो गाइस सबैजना पनि खाने भए युजनकोमा आउनु, कन्ट्याक्ट गर्नु। यसले
होइन हौ, होइन।
अनि अस्ति भनेको होइन साथीहरू, हाम्रो हल्लीचल्ली बाबु टोइलेटमा पसेको थियो, निकाल्न गएको थियो गुटगुट।
कहाँ भन?
अनि स्टेडियम साथीहरू, सो गाइस हेलो भन्नु। Black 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 beauty भएको हो, ब्ल्याक ब्युटी हो तिमीहरू, ब्युटी हो, ब्युटी हो, जेन्ट्स हो कि लेडिज हो, बोय हो कि गर्ल हो?
अँ। अँ। जेन्ट्स। बोय।
अनि के युजनको लुगाको पसल छ, यसले त कति लुगा ल्याइदिन्छ ल्याइदिन्छ, किन्नै पर्दैन नि हामीले। यो भिडियो उसको मम्मीहरूले हेर्दै हुनुहुन्छ नि, भन्नु है युजनले त हामीलाई कति लुगा ल्याइदिन्छ, स्वेटर पनि ल्याइदिन्छ, ज्याकेट पनि ल्याइदिन्छ, टोपी पनि अहिले टोपी ल्याइदिएछ एउटा, चस्मा चाहिँ कहिले ल्याइदिन्छस्?
ए होइन है, चस्मा नलाउने।
यस्तै छ साथीहरू, अब के के गर्छु हेर्दै गर्नु होला। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने हजुरहरूले पक्कै पनि मनोरञ्जन मिल्ने हुनुहुन्छ। तर यो चाहिँ एकदम नङबाट यसको दूध आउँछ नि, तपाईँहरूले गाई दुहुनुभयो भने, भैँसी दुहुनुभयो भने, बाख्रा दुहुनुभयो भने दुध आउँछ होला, तर उसको नङबाटै बराएर दुध आएर ऊ चाहिँ नङबाट दुध चुसेको चुसै गर्छ होइन।
अँ।
ल यस्तै छ साथीहरू, केटाकेटीसँग रमाइलो गर्दै होइन, जिस्काउँदै यस्तै छ।
अनि भ्लगमा बाबु पनि आयो। अब बाई बाई गर्ने बेला आयो।
ल बाई बाई।
म गएको ल।
ल अब स्टे ट्युन साथीहरू, खाजा पाक्दैछ। आज हाम्रो खाजा सिमल तरुल। अब माघे सङ्क्रान्ति आउन आँटिरहेछ, छेउछाउ लागिरहेछ होइन। खाजा त अहिले त बजारभरि सिमल तरुल, घर तरुल, सुटुनी यस्तै छ होइन। अनि सिजनको बेला त आफूले पनि त पर्याप्त मात्रामा यसमा पाइने भिटामिन पाइन्छ, खानु पर्यो नि होइन। त्यही भएर अचेल चाहिँ सुटुनी सिमल तरुल हुँदैछ है साथीहरू खाजा। अब सन्चो पनि छैन। अनि हाम्रो चिया पाकिरहेछ, चिया चाहिँ 2-3 लटै भइसक्यो आफूले खाएको, अब चाहिँ म खाँदिनँ। अब खाजा बुवा आउनुभएको छ, अब बुवा हामी सबैजना सब गरेर खान्छौँ खाजा चाहिँ साथीहरू। यस्तै छ साथीहरू, दिनभरि यस्तै छ, यता उता होइन। नानीलाई भर्खर खुवाएँ, 3 घन्टा लाएर खाँदैन नि, 3 घन्टा लाएर खुवाएँ। अनि अब हामी खाजा खाने। नानी कहाँ गई गई ठुलो नानी थाहा छैन। अब चट्ट लाएर यो खाजा खाने, ठुलो नानीलाई पनि बोलाएर खुवाउनु पर्ने छ। नानीहरूले खाँदैनन्, उनीहरूलाई पनि बानी बनाउँदैछ क्या, यो कन्तमूल खाने बानी बनाउँदैछु म। ल साथीहरू अब इन्जोय गरेर खाऊँ है। यहाँ हजुरबा र नाति चाहिँ खानु हुँदैछ तरुल, होइन बेबी? अँ अरे बुवा खै बुवा? अँ खाएको हो तिमीले? खाएको हो? बुवाकोमा राखेछ तातो भयो भनेर। खाजा चाहिँ खाइयो तरुल उसिनेर। अब यी लुगा चट्टु मसँगले उठाएको, अब पट्याउनु पर्ने, यत्रो छ लुगाको थुप्रो होइन। अब यो सबै लुगा पट्याउनु पर्ने। म छु यहाँ बसिरहेको छु। अब सबैजनाको बेबी गयो कि क्या बाहिर?
अब म लुगा पट्याउनु पर्ने हुन्छ होइन साथीहरू, लुगा त पट्याउनु पर्यो। यस्तो अल्छी लागेछ, खाएपछि ड्याङ्गै सुत्नु जस्तो भएको छ। यो रुगा मर्कीले पनि होला सायद। अब लुगा पट्याउँछु अनि के के गरिन्छ हेर्दै गर्नु होला साथीहरू।
राइनो, राइनो भन, भन राइनो। ल राइनो कुन हो? राइनो भालु होइन, यो राइनो भनेको। कुन हो जेब्रा भनेको? जेब्रा त्यो होइन, यो काङ्गारो, काङ्गारो हो। यो के हो? यो के हो? त्यो काङ्गारो हो हौ भाइ। यो के हो? यो कंगारू के भनिन्छ भन त? पढायो क भन त, क क भन क। पढ्नु मन छैन? पढेर ठुलो भएर मान्छे बन्नु छ कि छैन? अनि पैसा कमाउनु छ कि छैन?
पारा त डरै रहेछ।
बिहान बिहान तिमी यो के खान्छौ? यो के हो? बिहान बिहान उठेर तिमी के खान्छौ? बिहान बिहान उठेर तिमी ज्याको खान्छौ? जे पनि खान्छौ। अहिले क्लासमा पढ्नु, अहिले चाहिँ पढेन भने अहिले पढ्नुपर्छ, फेरि क्लासमा आउँदैन नि केही। आउनु पर्यो क्लासमा। टोपी यसरी लगाइदिनु, यसरी लगाइन्छ टोपी होइन। ए पढ न, यहाँ के हो? नपढ्ने हान्छु नि म पढेन भने। पढेन भने ठुलो भएर मान्छे बन्न पाइनँ, पैसा पनि कमाउन पाइनँ। अहिले यहाँ पढिहाल, पढ। यो के हो भन न? यो के हो? ईद हो यो। अनि यो माघी, अनि यो होली। नपढ ठुलो भएर केही नगर्नु नभन र। के पढ्ने त?
पल्टाउने मात्रै अरे बुक।
ल पल्टाउने अरे बुक पल्टाउने बिरालो। अरू भन त, म जे पनि भनिदिन्छु। यो भनेको गिनी प पु।
गाई खै, गाई देखा गाई।
गाई खै गाई, गाई गाई खै गाई।
ओ बाबा भनिदिउँ यो।
भन नि त, भन then.
Junior pig, junior pig.
यो के हो? गाई कहाँ छ? गाई गाई गाई।
गाई बुबु खै, काउ बुबु खै।
काउ कहाँ छ? गाई काउ
काउ बुबु खै, काउ बुबु।
काउ बुबु खै? बुबु कहाँ छ? बुबु।
यस्तो छ केटाकेटीको हल्लीचल्ली। लुगासुगा पट्याएर थन्काएँ, अब केटाकेटी पढ्दैछन्। पढाउने चाहिँ आजको हाम्रो टिचर को हो भने युजन हो,
युजन खड्का।
होइन युजन? तिमी ट्युसन पनि पढाउँछौ?
अहिले के पढाउँछ?
खानासाना खाइवरी कोठामा आइसकेका छौँ होइन सानी? म एक्सर्साइज गर्दैछु, सुतिसक्नुभयो बाबुहरू चाहिँ। हामी चाहिँ यहाँ आएको छौँ कोठामा, यता कोठामा आइसकेका छौँ। अब सुत्ने बेला भयो, बेलुकाको टाइम भयो होइन। खानासाना बनायौँ अरे, लुगासुगा पट्याइसकेपछि अनि खाएर आएको छु। मैले हेर्नु न हल्का स्किन केयर गरेर आँटेको, पुरै अनुहार चाहिँ टुम्म सुक्खा भएर, चिल्लो सुक्खा भएर अनि एकदम फुटेर पोलिरहेछ क्या।
कालै देखेको छ, कालै।
अनि त्यही भएर मैले चाहिँ यसमा मोइस्चराइजर लगाइदिएको, अहिले छ्याप्पै पारेर
नाकमा मोइस्चराइजर छ।
मोइस्चराइजर लगाइदिएको छु। पुरै छ्याप्पै पारेर पोलेर भतभत भएर चाहिँ यो मौसमले फुटाउँछ नि त जिउहरू। अब भ्यासलिन स्यासलिन ल्याउनु पर्छ, आफूलाई अल्छी लाग्छ। त्यो म चाहिँ अनि अहिले चाहिँ मोइस्चराइजर लगाइदिएको छु। अब बेलुकाको टाइम भयो, हेर्न स्वर झन् भाँसिसकेको छ। अब चाहिँ सुत्नुपर्ने हुन्छ। बाबु र बाबा चाहिँ सुतिसक्नु भएको छ, अब हामी पनि सुत्छौँ। आजको भिडियो यस्तै भयो। हजुरहरूलाई मन पर्यो भने, मन नपरे पनि, मन परे पनि लाइक गरिदिनु है साथीहरू, लाइक अनि सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। आजलाई यति नै। Have a sweet, के भन्छ, स्विट नाइट।